पछि म हेलिकप्टर लिएर भात खान आउने ठाउँ यहाँ गाइस है। ए ओ my goodness, जी ओइ रोक आइसेली लेलो। ओ my ओइ आहै, यस्तो पनि हुँदो रहेछ हे भगवान्। ए क्या खुसी भइदिरहेको होला सबैजना है, सोल्टिनी भेटान भनेर। यहाँ कहाँ भागेको?
कस्तो सिल्की भइरहेको छ न यता।
त्यहाँ छैन ब्लगमा हामी।
ए
तामाङ, राई, लिम्बू, सुनुवार मनपर्छ मलाई, त्यति नै।
हो र, चटपटे पानीपुरी खुवाएन हो, चटपटे गर्ने यो मान्छेले खेदाएर पठाएको छ उसको बहिनीलाई बिचरा।
बोयफ्रेन्ड अरे हो।
Hello guys, what's up? I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है त। Welcome back again another my new vlog. अनि देख्न सक्नुहुन्छ नि त म चाहिँ के को रुख मुनि छु, गेस गर्नु होला ल, देखाइदिएँ ल, गेस गर्नु होला त। यहाँ टक्क खाँदै बसिरहेको छु, अमिलो छ, तितो तितो रहेछ, काँचै छ क्या अहिले, बब्बाल फलेको छ यहाँ होइन। कसको बारीको हो है, चोर्दै बसिरहेको छु। त्यही गाइस है, हिजोको भिडियो हेर्नु भने थाहा पाउनु होला। अहिले चाहिँ म हिले बजार आइपुगिरहेको छु। सो बबाल भइरहेछ, रमाइलो होइन। अहिले चाहिँ म अलिक तलतिर छ्यामा काकाको घरमा आइरहेको छु होइन। हाम्रो हिजो काम भएको घर चाहिँ अलिक माथि बजारमा हो, यहीँ माथितिर भनौँ न, एक मिनट। सो अनि आज चाहिँ हामी यसो हिलेतिर एक्सप्लोर गर्छौँ, कता कता जान्छौँ होइन। अब तुम्हारो खै कता जान्छ, यसो म कता जान्छु होला थाहा छैन होइन। माथितिर जानु मन लागिरहेछ, खोइ हेरौँ है त के के हुन्छ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। यदि नयाँ कोही जोइन हुनुभएको छ भने भिडियोमा सब्सक्राइब गर्न नबिर्सिनु होला है त। बाँकी कुरा त्यस्तै हो, अमिलो भयो भने खान चाहिँ छोड्नु हुँदैन। यहाँ चाहिँ छ्यामा काकाको घर, फुलहरू छ अनि कस्तो मजाले शीतल भइरहेछ हेर्नु न। बादल अहिले आउँछ, हुस्से घाम परेर अहिले लाग्छ फेरि जान्छ है। चिसो ठाउँमा चाहिँ यस्तै हो मौसम। यता हुन्छ, welcome काका, यता हेरिदिनु सेवारो भिडियोमा के भिडियोमा यस्तो हाई भनिदिनु न।
हाई।
अँ म काका भन्ने मान्छे हो भनिदिनु।
आइज रिसन खोला खोला।
यता छ्यामा खोइ राम्री छ्यामा यता हेरिदिनु त।
छ्यामा त यस्तो पो छ।
हेलो हेलो, अहिले ननिकाल्न मेकअप गरेर।
ल छ्यामा त यस्तो छ अहिले। नै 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 नै। केस गर्नु पर्छ मेकअप गरेर मात्रै।
आमाहरू रेडी हुँदै कहिले रेडी भइसक्ने। हामी चाहिँ यहाँ आएको थियौँ है त। अनि बजार चाहिँ यहाँ माथि छ हेर्नु ल, घरहरू कस्तो खतरा खतरा बनाएको छ। ल गाइस, ल ल यहाँ चाहिँ बाटैभरि छ है, जति टिपेर खायो भने भयो। सो अनि यहाँको बाटो चाहिँ औडी छ नि त। यहाँदेखि दिनमा 5-10 चोटि ओहोरदोहोर गऱ्यो, एक्सर्साइज फुल, चिप्लेर लड्यो भने पुग्यो सिधै तल हो घरको छानामा। यहाँ सब मेरो बाइकको हालत त्यस्तो भइरहेछ। सो अनि देख्न सक्नुहुन्छ ऊ माथि पारी है, म जाने खोजेको चाहिँ यहाँ माथि हो कि, त्यहाँ टी गार्डनहरू पनि छ भनेर सुनिरहेको छु। हेरौँ है कस्तो छ, सायद म एक्लै जान्छु होला, तिमीहरू चाहिँ अर्कै ठाउँतिर जानुहुन्छ होला। देख्न सक्नुहुन्छ होइन, सुब्बा सेकुवा कर्नर भनेर यहाँ त तपाईँहरू आउनु सक्नुहुन्छ है त। सेकुवा बबाल पाउँछ है, तोङ्बा चोकदेखि 50 मिटर तल। ल गाइस है, म चाहिँ यहाँ देख्दै हुन्छु अगाडि घरमा आउने बित्तिकै सेकुवा। यता हेर्नु त, यहाँ भाउजू है, यहाँ हाम्रो सेफ सेकुवा पोल्ने ठाउँ चाहिँ यहाँ हो, देख्नुहुन्छ ल। अर्ग्यानिक तरिकाले दाउरामा दामी, मलाई एक थाल निकालिदिइराख्नु भएको छ। तपाईँहरू पनि आउनु होला भिले आउँदाखेरि सुब्बा सेकुवा कर्नरमा ट्याक्क आउनु होला त। यहाँ टक्क बसेर सेकुवा हान्ने दामी पाउँछ यहाँ हेर्नु ल, चुवाचेको। म चाहिँ भात खाएर पनि फेरि सेकुवा खाँदैछु अब। दामी छ। चिकन विङ्सहरू पनि लेग्सहरू पनि पाउँदो रहेछ है भाइ, आउनु होला चुवाचे नचल्नेलाई। मेन चाहिँ पोर्कको हो, बबाल बन्छ है। पोर्क भेज खानेलाई पनि आउँदा हुन्छ। माइक गडबड भइरहेछ, मलाई माइक मजाले युज गर्नै आएको छैन क्या। भाइ पनि जान्छु भन्दै थियो, तर उसले चाहिँ अब काम नसकेर जानु पाएन, अब ढिलो भइसक्यो। नभए हामी त गुफा पोखरीसम्मै हानिदिउँ भनेर सोचिरहेको, 2:30 भइसक्यो, अब फेरि फर्किनै ढिलो हुन्छ क्या भरे। सो अब चाहिँ म एक्लै हुन्छु अहिले चाहिँ। तुम्बा पनि अर्कैतिर जानुभएको छ पाहुना खानु। माथि डाँडासम्म जान्छु क्या, त्यहाँनिर चिया सिया के के बगान जस्तो देखिरहेको छ, यसो हेर्दै चिसो खाएर आइदिउँ होइन। के छ र हिले बजारको चलपल हानिदिउँ हल्का। ए के हो फुट फुट निस्किन्छ केटाहरू त। यो भोजपुर जाने बाटो है गाइस, यहाँदेखि भोजपुर गएको भिडियो पनि छ नि गाइस, चेकआउट हान्नु होला। भोजपुर पनि दामी भिडियो छ, जग्गा भन्छ एकदमै। ओके गाइस, म चाहिँ यहाँ हल्का यसो क्यामेरा सेटिङ मिलाएको है, घरि के हुन्छ, घरिको माइक बिग्रिन्छ, घरि क्यामेरा बाङ्गिन्छ है।
तनाव छ यार, गाह्रो छ हौ भिडियो बनाउनु पनि क्या। अनि चाहिँ यहाँ हेर्नु न, यो घर चाहिँ यहाँ तल रहेछ होइन, कस्तो मजाको छ क्या हेर्नु न। तर अलिकति रिस्की पनि रहेछ यो ठाउँ। यहाँ माथि हेर्नु त यस्तो टर्निङ छ, सट्ट ठुलो गाडी आएर सट्ट इनकेस ब्रेक लाग्यो भने सिधै घरको उपरमा चढ्छ क्या यहाँ। हेर्नु यस्तोमा चाहिँ अलिकति डेन्जर हुन्छ कि बस्नलाई घरहरू। जाउँ है त गाइस, आज हल्का फन राइड हानिदिएर आउनुपर्छ। ड्याम, आर्मी क्याम्प हेर्नु न कस्तो सफा गरेर राख्छ है। सैनिक इलाका बिस्तारै हाँक्नुहोस् अरे है। ल ल, श्रीनम्तु बाहिनी अड्डा, ओए दामी छ नि। ओए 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 केटा हो, कहाँ आइपुग्यो यो? नेपालको झन्डै झन्डा छ त, पार्क हो कि के हो यहाँ पनि? ले चौर रहेछ नि त यहाँ तल पनि, दामी रहेछ त, भरे निस्किनुपर्छ। यस्तो रमाइलो हुन्छ यो ठाउँमा राइड आउनु, चिसो है, गर्मीमा यस्तो मजा आउँछ। फेरि सिनहरू त्यस्तै देख्छ। आज हल्का हुस्से लागेको छ र मात्र हो, तर यहाँनिर प्रायः हुस्से नै हुन्छ। यो होटल छेउसम्म सही ए आर्मी क्याम्प पर्दो रहेछ यार, सही ठाउँमा छ होटल चाहिँ यहाँ होराइजन। पछि म हेलिकप्टर लिएर भात खानु आउने ठाउँ यहीँ गाइस है। ओ देख्दै हुन्छ होराइजन, होराइजन माउन्टेन रिसोर्ट। के पिचोट कुदाउने, यता यता कुदाउँ न हे, डाँडा डाँडा हेर्दैछौँ। यहाँ सबै यस्तो फुलेछ यार, कस्तो दामी दामी क्या। चलो चलो, यता डाँडादेखि के देख्छ, यता हेरिदिउँ। ए ओए ओए, ए यहाँनिर हेरिदिउँ ल, सिन देखाइदिउँ गाइसहरूलाई। आमा, म 360 भ्यू देखाइदिन्छु अरे, म्याक्री यस्तरी घुमाएपछि देख्दैन। सही छ नि, सही। ल मैले चाहिँ अहिले मेरो घोडा पार्क गरेको यस्तरी टक्क घोडा पार्क गरेको गरेको यस्तो भ्यू हेर्दा। ल ल ल ल, गइदियो गइदियो, सही हो। ओए गोबरमा चाहिँ चिप्लिन्छ है केटा, फेरि खतरा चिप्लिन्छ नि गोबरमा चाहिँ फेरि। आन्टीले हेर्दै हुन्छ कहाँ कहाँ बाटोमा कुदाउँदैन, कहाँ कहाँ कुदाउँदैछ भनेर हेर्दै। ए मामाले चेक गर्दै हुँदो रहेछ। यो ठाउँमा चाहिँ कस्तो राम्रो राम्रो फुलहरू फुलेको छ क्या। आमामामामा, कपल्सहरू केटाहरू मधेसदेखि आएको होला, यहाँनिर भुइँमा यहाँ सुतेर फोटो दिँदैछ। तर खतरा रमाइलो लाग्छ नि त उनीहरूलाई त, हामीलाई त मजा आउँछ यहाँ आउँदा। के भयो सोल्टीहरूको फेरि बिचमा रोक्छ यार। ल यो कुन बजार हो थाहा भएन, त्रिशुले होला, त्रिशुले। ए यहीँ हो। ओ हात्ती खर्क जान्छ यहाँदेखि उता चाहिँ। मेरो बुढा मामाले कस्तो दामी दामी फुल फुलेको हुन्छ यार। वाह वाह, सही हो ठाउँ। म त फेरि राम्रो ठाउँ चढाइहाल्छु कि यस्तो तल तल। ओ वा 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 वा, ए मुला यो डाँडा पो रहेछ। ओ my goodness, हेरिदिउँ त भ्यू ल। दरारारा दरारारा वरिपरि हे आ कस्तो मजा लाग्यो क्या मलाई केटा हो कसम भनेको। मैले भनेको डाँडा चाहिँ ऊ परतिर चाहिँ रहेछ, अलिक पर। उता डाँडा हेर्नु आमामामा कस्तो मजाको खेती गर्ने। यहाँनिर आलु कोपीहरू खेतीहरू कस्तो मजाले फल्छ क्या। मैले त देखाउने यस्तै जस्तो छ, आफ्नो त कसले खिचिदिन्छ यहाँ, को चरा मुसा केही छैन, कोही पनि बसेको पनि छैन। ठिक छ, अब आफ्नो खिच्नु नभए पनि हजुरहरूलाई देखाउँछु म, मैले देखेँ जति है दामी तरिकाले। ल ऊ तल तल गाउँ रहेछ, के के हो बबाल, कस्तो बाक्लो बाक्लो। यतैबाट लान्छु म, बाटो चाहिँ छ कि छैन है। ओए छैन कि हो बाटो त। ल गाडी आएको छैन। ए यस्तो त इजी हो केटा हो। ए ड्याम, रुखहरू हेर न, रुख त्यस्तो क्या, ए के ए अस्ट्रिच अरे, थुक्क मरेको। ल हेर न अझै नआएको। उयो क्या, उयो थुक्क कस्तो अस्ट्रिच मात्र आएको, धुपी हो क्या, धुपी होइन, ए क्रिसमस ट्री क्या, क्रिसमस ट्री। थुक्क मासकुरी। ल दामी यार गाई, यता साइड लगाऊँ, अहिले ठोकिदिन्छ फेरि। ऐसेलु ऐसेलु, ओए ऐसेलु कस्तो दामी फलेको यार, कति धेर ल। हुई हुई चेरीहरू नै पर्छ क्या यसलाई, के भन्छ इङ्ग्लिसमा त के भन्छ, थुक्क इङ्ग्लिस आयो पो अब जामा कस्तो निस्किँदैन यार फेरि। केटा त भिडियो बनाउँदैछ, म पनि बनाउँदैछु नि मुला हो। ए ऐसेलु देखेर पो त कस्तो दामी हुन्छ यो खानु, बाबारे के थाहा तिमीहरूलाई यार, रोडमै त कुद्छस् तिमीहरू। ओहो कस्तो धेर क्या, आमामा कसैले नखाँदो रहेछ यार। किधर किधर खाउँ, किधर किधर खाउँ मे। होए नाकुरी होए, दुईटा हातले टिप्छु यार गाइस, म एउटा हातले नभ्याउने भयो, दिमागै चल्दैन रहेछ यार दुईटा हातले टिप्नु त क्या, फेरि एउटा हातमा त चल्छ त। ठक्क यो यहीँबाट बुझिन्छ क्या गाइस, यो दिमाग नहुने मान्छे हो भनेको चाहिँ दुईटा हात प्याट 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 चल्नुपर्छ नि, नभएन एकतिर मात्रै चल्छ यार। ल गाइस म टिपेर देखाउँछु ल तपाईँहरूलाई। गाइस अब म यहाँ ऐसेलु बेच्दै बसौँ कि हौ रोडमा यस्तो गरेर। 50 रुपियाँमा ले लो, 50 रुपियाँमा ले लो भैया जी, ओइ ओइ रोक ओइ नरोकी गो डामना, यहीँ बिजनेस गरौँ भनेको यार। 50 रुपियाँमा ले लो, थुक्क भएन मेरो बिजनेस नचल्ला जस्तो छ यहाँ। के फुल हो क्या यो, हेर्नु न ल, भुइँभरि फुलेको छ, कस्तो राम्रो थियो। अब ऐसेलु खाउँ गाइस ट्याक्क बसेर है त। यहाँ चाहिँ हेरेर सीमा झ्याक्नेहरूले नि कस्तो फोहोर गरिदिन्छ यार, नफाल्नु नि मुलाहरू घिच्छ घिच्छ र यार, यस्तो चाहिँ नगर्नु है गाइसहरू ल। यस्तो राम्रो ठाउँ छ हेर न, यस्तो फुल फुलिरहेको छ, यो प्लास्टिक प्लास्टिक फालिदिन्छ यार, भित्तैभरि रहेछ अझ। अब खानुको लागि त हेलमेट खोल्नै पऱ्यो होइन। ल ल हेर्नु ल, आइसेलु देख्नुहुन्छ, आइसेलु ले लो भनेर बिजनेस पनि यसो हान्थ्यो भनेको भएन। ल अब खानु पऱ्यो, हेलमेट सेलमेट खोलेर खानुको लागि त हेलमेट खोल्नै पऱ्यो होइन। सो मेरो कपाल सपाल चाहिँ हेर्नु होला, हेलमेट लगाएपछि के के हुन्छ हुन्छ होइन, जति नै हिरो भए पनि लास्टमा औकातमा आइहाल्छ। आज म ऐसेलु खाँदै के के गर्दै त्यहाँ पुग्दा रात पर्छ जस्तो लागिरहेछ। बवाल छ। फ्रीको बेरिज कस्तो भिटामिन होला यहाँनिर, फ्रीमा पाउँछ, फ्रीमा यहाँ नेचुरल अर्ग्यानिक के भन्ने जे भन्ने भन्नु दामी। ल तिमीहरू चाहिँ नबस, हिँडिबस्छ बाटै बाटो मात्र कुदाउँदै, यसरी खानुपर्छ, रोक्दै पो हिँड्नुपर्छ त होइन। कमिला पनि रहेछ यार, ए मुला हुन्छ, कमिला खायो भने आँखा देख्छ अरे क्या, आँखा देख्छ होइन, आँखाहरूले राम्रो देख्छ अरे क्या। ल मैले चाहिँ टन्न खाइसकेँ 3-4 लट होइन, त्यहाँको यहाँको सब सब चाहिँ इनफ, भुँडीमै अमिलो हुने गरी भयो मेरो चाहिँ। अझै एक मुठी छ, अब यो टक्क खाइदिने हो, चलिदिने हो। ल बाइक पनि टक्क हाँसिरहेछ मेरो। ल यहाँ हेर्नु न फुलहरू यस्तो मजाको छ। फुलै टिपी भेट्न मायालुको लागि होइन, मायालुको गाउँमा। हेर्नु गाइस ल यस्तो दामी बुक्के बनाएर मैले लगिरहेको छु होइन, टक्क सोल्टिनीलाई यस्तरी दिने। आज पनि सोल्टिनी भेटेन भने चाहिँ म नि के गर्छु नि, अनि के गर्छु गर्छु। अलराइट गाइस, म चाहिँ एक थाल ऐसेलु खाएर आइसकेँ। सो यहाँ तल त हेरिदिउँ के छ। ओए धुपीहरू हेर्नु, धुपीहरू आमामा, हाई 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 मे मर जावा। यहीँ हो कि के हो चियाबारी? यहाँ यसो पिकनिक सिकनिक खाने ठाउँहरू रहेछ है।
डेटिङ बस्ने जोडाजोडी लिएर आएर गाह्रो हुन्छ क्या यस्तो ठाउँ देख्यो भने क्या, सिङ्गल हुँदा यस्तो ठाउँ देख्यो भने नि। लगौँ क्या बाइक तल जान्छ, नलगौँ बाइक गाईहरू रहेछ तर्सेला फेरि। ल सही देख्छ है गाइस, रुखहरू हेर्नु न, ओपी ओपी छ नि त रुखहरू त। यही पनि सबै फुल्दा त कस्तो राम्रो देखेको क्या। ए, म त कहाँ कहाँ चढ्दैछु गाडी लिएर यार, जता जता डाँडा डाँडा देख्यो त्यतै त्यतै। ओए यहाँ रहेछ त रोड पिच गर्ने यहाँ मेसिनहरू रहेछ क्या, काला पत्रा। यो कुन गाउँ जाने बाटो रहेछ। क्रस फायर त यस्तो चढ्छ गाइस यार, डाँडा डाँडा दामी हुन्छ चढाउनु। यो त चिप्लेर चढ्दैन चौरमा यार फेरि। यहाँदेखि भ्यू हेर्नु त, look at this view, wow big रहेछ। हाम्रो यमराज दाजु यताबाट हेर्दैछौँ। ए यो त अर्कै गाउँतिर जाने बाटो रहेछ, बित्थामा आएको यतामा। अब चाहिँ आइपुग्नु लाग्यो म, जाउँ है त सर र गुराँसे भन्ने ठाउँमा आइपुगेको गाइस यार। गुराँसे त यहीँ रहेछ त, कति नजिक हो, हिलेदेखि नजिकै रहेछ त गुराँसे त गाइस। अब मलाई चाहिँ फेरि डाँडा डाँडा देख्नै हुँदैन, हेर्नु जानु परिहाल्छ। यहाँदेखि के देख्छ गाउँ, ए केही छैन रहेछ खासै। कस्तो दामी चुवाक ठाउँ छ है, आम्बो हेर्नु त। म त यस्तो गरेर कुदाइराख्नु जस्तो क्या, सरर एउटा हात यस्तो गरेर दुइटै हात या छोडेर कुदाउनु जस्तो क्या। है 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 ये नजारा, यो भित्रैभरि फुलै फुल छ है, यो फुलै फुल छ क्या यहाँ। ल है त केटा हो, चियाबारी आइपुग्यो त। ड्याम ये नजारा देखो देखो ये नजारा। अलि परतिरदेखि जस्तो लाग्यो। कहिलेको घर हो यो आमा, चियाबारीको घर होला। यहाँदेखि रहेछ ल चिया बगान जाने पोइन्ट। ओए यस्तरी हुन्छ क्या, थाहा पाइहालिन्छ क्या। पट्याकर बुद्ध विहार, पट्याक्सार अरे, पट्याक्सार बुद्ध विहार के हो नाम पनि हेरिदिउँ गाइस। अब बुद्ध विहार रहेछ नि त यहाँ तल। जाने मिल्छ कि मिल्दैन हौ? मिल्छ भने त यो गरेर गइदिउँ बुद्ध। ड्याम सही रहेछ त। बुद्ध विहारमा जानु पर्यो, टक्क बुद्धजीलाई ढोगेर आउने हो। ल बाइक चाहिँ यतै थन्काइदिन्छु। टक्क हेर्नु त गुम्बा, पिसफुल ठाउँ। चियाबारी चाहिँ यता हो, अहिले यता जानुपर्छ। त्यो पहिले प्रे गरेर आउँ एकछिन ढोगेर। Let's go guys. यता वाह म्यान, रोजहरू हेर्नु न कस्तो दामी फुलेको क्या। ओ my, कति बाक्लो फुलेको फेरि। ओ यहाँ येल्लो कलरको रोज, उइ ड्याम्स है, नाइस। ल कसको घर हो, खिच्दै मैले मार्ला फेरि। ड्याम कस्तो दामी ठाउँ क्या। म हजुरहरूलाई ड्रोन सट निकालिदिन्छु। टुङ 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 चिङ। पट्याक्सार बुद्ध विहार, धनकुटा नगरपालिका 2 गुराँसे धनकुटा अरे। ब्याक साइडमा के छ यहाँ हेरिदिउँ। ओ my God, कस्तो दामी गाउँ यहाँ तल त मजाको बसेको रहेछ टारहरू। ए गुराँसे है यो चाहिँ गाइस। ल यहाँ तल ढुङ्गा रहेछ क्या, यहाँदेखि देख्दो रहेछ डाँडा। ओए सरर हेर्दा यो गाउँको नजारा, ओए सही छ। ल गाइस यस्तो दामी ठाउँमा आइपुगेँ म, आनन्द लागेर दामी तरिकाले बस्दिरहेको छु। यहाँ गुम्बामा यसो हल्का बुद्धलाई ढोगेको। अब यहाँबाट हिँड्नुपर्छ गाइस, परतिर चियाबारी पनि हेर्नु पऱ्यो, मेन त्यहीँ हेर्न आएको होइन, अरूतिरै भुले भुले सही भइरहेछ, दामी इन्जोय। आज भिडियो के कस्तो हुन्छ है, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
झ्याउ नमानी। सो त्यो गाइस है त। बस्ने ठाउँ छ, तपाईँहरू फ्ल्यागहरू छ बौद्धको, नेपालको गुराँसे भनेर बोर्ड छ। यहाँ टक्क फोटो खिच्न सक्नुहुन्छ। यहाँभन्दा दामी अझै तल गएर आउँछ। यहाँदेखि बाइक जान्छ? जाँदैन। ल गाइस, जाने बाटो चाहिँ उता तलतिरै रहेछ। म चाहिँ फेरि उल्टा आएँ फेरि। यहाँ सब बारेको रहेछ नि त। ल देख्न सक्नुहुन्छ चाहिँ यो प्राइभेट होला क्या सायद। प्रायः चाहिँ यहीँ आउँदै खिच्दै जाँदो रहेछ मान्छेहरू। म चाहिँ घुस्रिदिनु पऱ्यो अब गएर। गाइस खासमा चाहिँ यहीँ तलको घरको अङ्कलको रहेछ, प्राइभेट नै रहेछ मैले गेस गरे अनुसार। सो त्यही भएर चाहिँ अलिक पब्लिकको लागि खुल्ला हुँदैन रहेछ, किनभने हाम्रो नेपालीको बानी फेरि चान्स पायो भने गर्छ नि त, पुरै ओछ्यान लाएर सुत्दिन्छ। अनि ठिकै पनि हो, प्राइभेट मारमुर पारिदिन्छ होइन। सो यहाँ पर्मिसन लिनु पऱ्यो, पाउँछ पाउँदैन, दिनुहुन्छ हुँदैन, यसो भित्र छिरेर फोटोसोटो खिच्न बुझौँ। मैले पानी सानी पनि किनेर ल्याएको छु आन्टीकोदेखि। ल धन्यवाद तपाईँलाई है। यस आन्टीले चाहिँ मलाई पर्मिसन दिइसक्नुभयो होइन। यहाँ बाटो छ अरे, जानु न भन्नुभयो। कहाँ पो हो फेरि यार, बाटो पो देखिनँ त फेरि। भए भरको सबै पुगिसकेँ। सेक्रीमा रहेछ नि त बाथरुम पछाडि। सो यो ल guys, look at this view. चिया बगान त भइगयो होइन, अनि यो सँगसँगै धुपीहरूले कस्तो सुनमा सुगन्ध छरिरहेछ क्या, कस्तो मिलाएर रोपेको क्या यो धुपीहरू। एकजना मान्छेको गार्डनहरू क्या, एकजनाको टी गार्डनहरू। ल यत्रो एरिया, कत्रो एरिया छ यहाँ। ल हेर्नु त, ल आमामामा, त्यहाँ तलसम्म छ। ल अनि चियाबारीको यस्तो बिचबिचमा हिँड्नु कस्तो मजा आउँछ। सही हो, पल्लो पल्लो डाँडासम्म रहेछ। ल हामी चाहिँ यति नै हेरिदिउँ ल। यस्तो ठाउँहरू यहाँदेखि त्यहाँ राम्रो देख्छ, अब आफू त्यहीँ गयो भने त्यो राम्रो त्यो देखिँदैन क्या। भन्छ नि कुनै चिजहरू चाहिँ टाढैदेखि राम्रो देख्छ क्या। आहै चियाबारीमा हो चियाबारीमा आऊ पारेन पारे पारे पारेन मै पारेन, कोही छैन मै मात्र छु। त्यस्तो पनि हुँदो रहेछ। म एक्लै घुम्न आएको, घुम्ने ठाउँ आएको ठाउँमा पनि एक्लै छु क्या, यस्तो पनि हुँदो रहेछ। हे भगवान्, तुम्हारा लीला अपरम्पार है, क्या हुआ ये, कैसे हुआ हमको नहीं पता। जहाँ घुमा जहाँसम्म हेर्छु वरिपरि सिर्फ हम है, ये मैं हूँ और मैं ही हूँ, इधर भी मैं ही हूँ, इधर भी मैं ही हूँ, इधर भी मैं ही हूँ। त्यही गाइस रमाइलो गर्दै गर्नुपर्छ होइन, जिन्दगीभरि त यस्तै हो। तर ड्याम साँच्चीकै आज मै मात्रै छु क्या यहाँ, अब के भएर आइरहनु थाहा छैन होइन। मान्छे प्रायः आउँदैन रहेछ यहाँ, पर्मिसन पनि सायद पाउँदैन होला। सो गुराँसको बोटहरू पनि रहेछ, गुराँस फुलेको होला, कस्तो दामी भएको थियो होला अस्ति है, दामी दामी रहेछ। मैले फेरि क्यामेरा स्ट्यान्ड नल्याएर यस्तो गिदी भयो, एक्लै एक्लै हिँड्दा चाहिन्छ क्या, आफ्नो भिडियो खिच्नु यस्तो भइरहेछ झ्याउ। चियाबारीमा बसेर एक्लै खाँदैछु, यस्तो आनन्द ठाउँमा बसेर चिल पारामा खाने हो भने त्यसपछि चलिदिनुपर्छ। त्यही त हो नि, के छ अरू होइन। चेयर्स गाइस। थुक चाहिँ निल्ने होइन है, त्यहाँ जङ्गलमा खाँदैछु फेरि थुक ननिल्ने, फेरि मेरो भुँडी दुख्छ। चुपचाप हेर्ने।
भइन्जेलसम्म। सोल्टिनीको लागि भनेर ल्याइदिएको बुके फुल पनि खै के काम लाग्यो त्यही, चरा मुसा केही छैन, फुल पनि ओइलाइसक्यो, सोल्टिनी पनि भेटेन। मेरो चाहिँ खालि यस्तै हुन्छ क्या, के सोच के हुन्छ। सोल्टिनीलाई दिन्छु भनेको झन् एकजना पनि पो नआइदिरहेको, यस्तै हुन्छ क्या। म त रारै मर्छु कि क्या हो। अब एक्लै बस्छु, टोलाउँछु, घरतिर मुन्टिन्छु अनि गाइस। ल त्यो ए क्या खुसी भइदिरहेको होला सबैजना है, सोल्टिनी भेटाएन भनेर ए मक्ख भइदिरहेको होला। यहाँ भेट्यो भने के हो, अर्को ठाउँ खोज्छु नि अब भोलि। आज चियाबारीमा भेटेन त खोज्नु छोड्छ भनिरह होला फेरि केटाहरू। आज यहाँ पाएन त के हो, अर्को ठाउँ खोजिहाल्छु नि म फेरि। तर त्यहाँ पनि यस्तै हुने हो, मेरो त यस्तै हुन्छ फेरि। ल दामी। चियाबारीको गीत कुन थियो यार, गीत पनि टाइममा आउँदैन क्या, चरा पनि ऊ केटा मात्र छ क्या। अब ठुक्क जिन्दगी उहाँक उहाँक भनेर त साला बोका जस्तो कराउँदैछ। सही हो, बबाल छ, तपाईँहरू पनि आउनु होला। हिले बजारदेखि माथि आउँदाखेरि त्रिशुले बजारदेखि अझै माथि अझै माथि आएर गुराँसी भन्ने ठाउँ आउँदो रहेछ, दामी बबाल छ। अलिक तलतिर घरमा चाहिँ सोधेर अङ्कलको रहेछ प्राइभेट जग्गा, प्राइभेट टी गार्डन भनौँ न, त्यहाँ सोधेर छिर्नु सक्नुहुन्छ है त। खै टिकट सिकट पनि छ कि छैन, आज ठ्याक्क अङ्कल रहेन रहेछ आज, क्या म फ्रीमा छिरिरहेको छु क्या, मै मात्र छु। एकचोटि चाहिँ म ऊ तल डाँडातिर गएर यस्तो घुमेर सर हेर्दै आइदिउँ होइन, त्यहाँदेखि तल के छ भिजिट हान्न आएको, भिजिटिङ हानिदिउँ न त होइन। ल गाइजहरू, म चाहिँ यहाँ तल आइपुगेँ होइन, ल त्यहाँ माथिदेखि अझै यहाँ तलसम्म रहेछ क्या एरिया, ऊ तलसम्मै रहेछ, कत्रो ठुलो क्या। यो डाँडादेखि कस्तो देख्छ भनेर आएको म, यहाँदेखि तल पनि रहेछ अझै हेर्नु त ल, त्यहाँ तल आम्मा ऊ तल तल छ। अब यहाँदेखि तल चाहिँ जाँदिनँ होला म, यहाँ तल तलसम्म एकजनाको प्राइभेट एरिया हेर्नु त, परदेखि लिएर माथि डाँडा उता माथिसम्म। झन् एकैछिनमा वेदर चेन्ज, हुस्से आएको हेर्नु त ल, बबाल रहेछ है। सो दामी मजा आयो। अब चाहिँ म यहाँबाट फर्किन्छु गुराँसीबाट है त। हिले छेउमा झन्डा पार्क पनि रहेछ, यस्तो भयो भने त्यहाँ पनि टक्क एकछिन निस्किनुपर्छ है त, यसो नजारा हेरिदिउँ के कस्तो छ होइन। उता गुराँसीदेखि चाहिँ सिधै म यहाँ झन्डा पार्कमा आइपुगिरहेको छु। यहाँ चाहिँ खासै केही रहेन रहेछ, चौर रहेछ, अनि यसो मजाले हेर्ने हावा खाने ठाउँ भनौँ न। डट बाइक चाहिँ मजा आउँछ यहाँ उडाउनु।
ओइ आयो। ए
पछाडि को गयो बहिनीहरू? ओ यिनीहरू त भाग्यो त, सोल्टिनीसँग भाग्यो कि के हो?
होइन, त्यो फुच्चेहरूसँग।
फुच्ची हो यिनीहरूले पो हँसायो त।
ऊ आइसक्यो त नि, ऊ आइसक्यो ऊ यहाँ।
हँ किन भागेको?
बल खेल्न जाउँ।
ए बहिनीले त डराइदियो है भाइहरूलाई लगेर, दुईजना भाग्यो डरले।
ओइ छिटो आइज।
भ्लगमा आउँछ तिमीहरू अब।
दादाको भ्लगमा हेरेर आइपुग्छौ तिमीहरू पनि।
अँ यहाँ दुईजना, एउटा लुक्दैछ एउटा लुक्दैछ, जाऊ पक्र त। ओ
भागिहाल्छ सुल्टी हाल्छ।
के छ अरे युट्युब च्यानल?
सदीक्षा खत्री। अनि एउटा सामेल मगर पनि छ।
सदीक्षा।
अनि अर्को सामेल मगर, सबिना मगर।
आम्मा खतरा खतरा युट्युबरहरूसँग भेट भयो मेरो। म बिग फ्यान, खै मलाई अटोग्राफ देऊ त यहाँ। आऊ त, यहाँ छ मसँग।
पेन कहाँ छ? पेन
यहाँ हो, यहाँ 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 कहाँ भागेको? यहाँ मेरो भ्लगमा आउने को को
के हो तपाईँ राई होइन? के हो?
के जस्तो लाग्छ गेस गर।
के जस्तो लाग्छ?
यता हो, यता हो न, यता निस्क, यहाँ मेन मान्छे यहाँ छ यहाँ।
छेत्री भयो, लाज पो लाग्यो मलाई त।
ए अब यो हाम फाल्न आँट्यो तल, कहाँ गयो फेरि? उता हेर त।
कस्तो सिल्की भइरहेको छ, जाऊँ न यता।
उता छैन ब्लकमा हामी।
ए ए
राम्रीहरू खोइ त, तिमीहरूको भ्लगको नाम भन ल, च्यानलको नाम भन।
हाम्रो
सामेल सारू मगर एउटा, अर्को
एउटा अनि किसान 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 मगर हौ, किसान।
दुईटा, एउटा उसको बाबाको होला नि,
को किसन भनेको? कसको नाम हो किसन?
मेरो बाबा होइन, हाम्रा मामाहरू।
मामाको हो हाम्रो।
युट्युबरको भान्जी पो हो।
अँ हाम्रो दुईटा युट्युब च्यानलको भान्जीहरू।
ओ भाइ
तर के भाइरल भएको छ त मान्छेले त।
युट्युब च्यानल खै मलाई भाइरल बनाइदिनु भन ल। मलाई चाहिँ गरिदिने कि नगरिदिने सब्सक्राइब?
सदीक्षा के हो? गरिदिने।
साँच्ची?
सदीक्षा होइन,
गाइज हिले बजारको बिगेस्ट युट्युबरहरू होइन, खतरा युट्युबरहरू, हिले बजारको खतरा युट्युबरहरू आज मैले भेटिरहेको छु।
पेबुल चाहिँ हाम्रो दिदीको घर आएको थियो। भन न, भन, यस्तो भन्यो। छ
आमामा कस्तो भेटिरहेको छु मैले। खोइ यता आऊ छिटो छिटो, गेस गर ल।
राई।
गुरुङ
राई अह भएन, झन्नै मिल्दैन।
ए लिम्बू लिम्बू लिम्बू।
तिमीहरूलाई कुन थर मनपर्छ? राई लिम्बू, राई लिम्बू, मगर, तामाङ, गुरुङ, गुरुङ
तामाङ तामाङ होइन,
गुरुङ।
तामाङ राई लिम्बू सुनुवार मनपर्छ मलाई, त्यति नै।
हो र? बोयफ्रेन्ड चाहिँ कुन छ?
तपाईँलाई
छैन।
नै म त ढाड्दैछु।
होइन हौ।
अघि यिनीहरू दुइटाले त बोयफ्रेन्ड भेटेर गएको छ है।
दादाहरू को त?
यो मान्छेले त कुटेर खेदाएको छन्।
त्यो पढ्ने मेरो बोयफ्रेन्ड अरे हो।
खोइ चटपटे पानीपुरी खुवाएन हो, चटपटे खुवाएन। यो मान्छेले खेदाएर पठाएको छ उसको बोयफ्रेन्डलाई बिचरा।
बोयफ्रेन्ड होइन हौ, नाइनमा पढ्छ, दाइ हो मेरो।
त्यो भाइ रुँदै गएको छ नि कसम।
हामी 9 पढ्ने 8मा पढ्छ।
दाइ दाइ मलाई बचाऊ भन्दा दाइ ऊ भन्दै थियो मलाई।
अह त दाइ को हो त? हाम्रो घरको छिमेकी हो।
अँ मेरो दाइ नै पर्छ।
यिनीहरू त खतरा छ है।
मेरो त उतैबाट आउँदैछ दुईजना, अनि गयो तिनीहरू पनि।
त्यहाँ यहाँ
उयो यार युट्युबमा हाल्यो भने के भएछ भाइ? म त मार्छु त रिलेसन छ भाइ भनेर।
भिडियोमा मात्र यो भनेको अनि भनिदिन्छु।
हाल्नुभयो कि
छिमेकीलाई कुट्दै थियो भनिदिन्छु यिनीहरूलाई।
यो यिनीहरू होला कुट्नेहरू, म त्यस्तो छैन।
गान्ड हानिदिनु।
छिमेकी कुट्ने, छिमेकीलाई ढुङ्गा हान्दै बस्दो रहेछ हो। तिम्रो घरदेखि मुनतिर छ उसको घर।
म डन हो नि त,
हिलेको डन, मलाई डर छैन गाइस आज। अब म रातभरि यहीँ सुतिदिन्छु, हिलेको डनहरू छ, मलाई डर छैन अब।
यहाँ सुन्नु त्यहाँदेखि सानो सानो मगरमा गएर टिकटकमा गएर हेर्नु, त्यहाँदेखि यसकै भाइ यसकै बहिनी देख्नुहुन्छ तपाईँले।
हो तिमीहरू
भाइरल हौ के?
भाइरल हो।
भाइरल छैन टिकटकमा?
अह छैन।
होइन,
म त छु,
अनि यस्तो राम्रीहरू कस्तो,
उयो यो भाइ भाइरल छ, यो भाइ भाइरल छ।
अँ टिकटकमा हाम्रो मामाको टिकटकमा यो भाइको बहिनी बाबा अनि
यस्तो राम्रीहरू कस्तो भाइरल नभएको नि?
म चाहिँ छु है, म चाहिँ छु है। हुन आँटेको छ।
हुन आँटेको टिकटकको अपकमिङ स्टारहरू ल, टिकटक स्टार यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो छ क्या ठाउँ चाहिँ, हुस्से लागेर ढ्याप्प है। अहिले त कस्तो चिसो भएर छ। परैदेखि म गुराँसदेखि हिँडेदेखि नै ट्याक्कै हुस्से लाग्यो है, यहीँसम्म हुस्से छ। बाइक चाहिँ यहाँ पार्क छ, माथि खिच्नु हुँदैन होला, आर्मी क्याम्प छ है। आमा बोली त मैले चाहिँ खिचिनँ होला। कस्तो बोल्ने यार बा यार, सकिँदैन यार अहिलेकोहरूसँग यार। जमाना के भइसक्यो यार गाइस, जमाना के आइसक्यो यार, छक्क पर्छु। कस्तो दामी चल्छ क्या दामी। तर यो कागले जहाँ डिस्टर्ब गर्यो उता, कागहरूले डिस्टर्ब गर्छ तर यार आएर टाउकोमा कराइरहेको। ए यसको यहाँ गुण रहेछ नि त कागको, त्यहाँ माथि रुखमा कस्तो नाङ्गो त्यो रुखमा लगाएको। ल दामी छ। अब यस्तरी एकछिन स्लिपिङ हानिदिन्छु अनि ल यस्तरी अब एकछिन स्लिपिङ हानिदिन्छु अनि त्यसपछि चलिदिनुपर्छ गाइस है त। गलेको अवस्था